प्रब्लममा पऱ्यो भने, ट्र्यापमा पऱ्यो भने नि तपाईँको त्यो टिकट मैले लिइसकेको थिएँ।
हजुर।
त्यो छोटो समयमा पनि तपाईँले धेरै ठुलो गुण लगाउनु भएको छ क्या।
नै नेपालको एयरपोर्टमा तपाईँको आधा घन्टा लगभग 1 घन्टा जति नै सोधपुछ भयो।
नमस्कार हजुर, नमस्ते।
नानी हाई, के मलेसियामा कस्तो लागिरहेछ नि तिमीलाई? राम्रो।
राम्रो
म चाहिँ अहिले बाटु पहाडमा आएको छु, जहाँ चाहिँ सरहरू हुनुहुन्छ, उहाँ चाहिँ म्याडमसँगै अनि नानी पनि। अनि मैले नै भिसा चाहिँ अप्लाई गरेर अनि घर चाहिँ मैले बिर्सेँ होइन कुन ठाउँ चाहिँ।
घर दोलखा।
एकछिन चाहिँ उहाँहरूको एक्सपिरियन्स के भयो र कसरी चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ भिजिट भिसामा चाहिँ यहाँ ल्याउनु भयो, त्यसको कुरा चाहिँ उहाँहरूकै मुखबाट चाहिँ सुनौँ है त। कसरी मलाई कन्ट्याक्ट गर्नुभयो अनि कस्तो प्रोसेस भयो, कस्तो लाग्यो उहाँहरूले मैले गरेको काम है। हामी कसैले पनि चिन्दैनौँ, तर उहाँहरूले आफैले चाहिँ मलाई कसरी चिन्नुहुन्छ अनि कसरी चिन्नुभयो र आज कसरी भेट भयो उहाँहरूले आफैले भन्नुहुन्छ है त। मलाई कसरी खासमा तपाईँले चिन्नुभयो नि खासमा सुरुवात चाहिँ?
सर्वप्रथम त एकदमै नमस्कार होइन, तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर
यस्तो भयो तपाईँको पहिला 2017मा हुनुपर्छ, उहाँहरूलाई मैले एकचोटि ल्याएको थिएँ होइन।
हजुर।
त्यो प्रोसेस चाहिँ त्यतिखेर चाहिँ 10 वर्ष अगाडि नै हो भनौँ न, झनै 9 वर्ष अगाडि, 7-8 वर्ष अगाडि नै।
10 वर्ष अगाडि भनौँ न। हजुर
तपाईँको 17 भनेपछि अहिले 25 भयो होइन, झनै झनै 7 वर्ष अगाडि।
हजुर।
त्यतिखेर चाहिँ डाइरेक्ट एम्बेसीले अब भिसा प्रोसेस गरिदिन्थ्यो, सजिलो भयो मलाई।
हजुर
त्यो यहाँबाट एउटा चिठी बनाइदिन्थ्यो, जस्तो अस्ति तपाईँलाई पनि मैले एउटा लेटर भनेर पठाएँ नि हामीले होइन, त्यो पठाउने बित्तिकै एम्बेसीले एक्सेप्ट गरिदिन्थ्यो र उनीहरूले भिसा लगाइदिन्थ्यो, सजिलो भयो।
हजुर हजुर एकदमै।
अब म त्यही हिसाबमा ढुक्क भएर बसेको थिएँ।
हो
जुन लास्ट आवरमा आएर तपाईँको पछि जेनजीको आन्दोलन पनि त्यही बेलामा भइदियो, अनि सबै अफिसहरू बन्द भयो।
हजुर हजुर। एकदम।
अनि म सोचिरहेको थिएँ यताको अब यो आन्दोलन सकिने बित्तिकै चाहिँ त्यहाँ अफिसमा गएर बुझ्छु अनि त्यहाँबाट भिसाको प्रोसेस मिलाउँछु, पठाउने भन्ने कुरा थियो मेरो चाहिँ।
उहाँ म्याडमलाई चाहिँ पठाउँछु भन्नुभएको है।
अनि पछि एक्कासी त्यो आन्दोलन रोकिएर तपाईँको जब अफिसहरू खुल्ने क्रम भइसके पछाडि त्यो एम्बेसीमा गएर बुझ्दाखेरि चाहिँ अहिले त्यो खालको सिस्टम छैन होइन, सब अहिले अनलाइन सिस्टम छ, तपाईँ चाहिँ यो अनलाइनबाट गरिदिनुहोस्, होइन भने कुनै पनि एउटा ट्राभल एजेन्सीलाई भनेर यो भिसाको प्रोसेस गर्नु भन्ने कुरा भयो।
ओहो, सबै अनलाइन छ भन्ने कुरा गर्यो है। हजुर।
अनि म फेरि कस्तो प्रब्लममा पऱ्यो भने, ट्र्यापमा पऱ्यो भने नि तपाईँको त्यो टिकट मैले लिइसकेको थिएँ, अब एक हप्ता मात्रै मसँग टाइम छ नि त, तपाईँको टाइम पनि नभएको।
हजुर। ठ्याक्कै एक हप्ता अगाडि चाहिँ होइन?
अनि म फेरि कस्तो ट्र्यापमा परेँ, अब कुनै ट्राभल एजेन्सीलाई पनि लिङ्क नभएको। त्यो हुँदाखेरि पछि एक्कासी एउटा मैले त्यहाँ गुगलमा गएर हेरेँ, अनि यो खालको प्रोसेसमा जानुहोस् भनेर चाहिँ प्रोसेस रहेछ। अनि पछि म त्यहाँ अफिसको स्टाफसँग साथीसँग बसेर अनि त्यो प्रोसेस गरेँ। गर्दै जाँदाखेरि तपाईँको त्यो फेरि एक्कासी पहिल्यै सुरुमा त्यो अर्को लिङ्क परेछ क्या र, त्यो अर्को लिङ्क परेपछि त्यो पैसा तिर्नुपर्ने भयो क्या तपाईँको बिचमा, पहिला पैसा तिर्नु अनि मात्रै त्यो भिसा एप्लाईको प्रोसेस दिने।
हजुर हजुर। भिसा अप्लाई गर्ने एजेन्सी रहेछ त्यो चाहिँ, युएसको एजेन्सी रहेछ त्यो।
अनि त्यो गरिसकेपछि मैले होला होला भनेर अब त्यो त्यति गरिसकेपछि हुन्छ क्या र भन्ने भयो होइन।
पैसा चाहिँ तिर्नुभयो फेरि है। हो
मेरो फोटो नै एक्सेप्ट भएन क्या, जुन नानीको पछि तपाईँ हजुरले गर्दाखेरि त्यो फोटो एक्सेप्ट लिएको थिएन, त्यो त्यस्तो भइदियो क्या।
हजुर। हजुर हजुर।
अनि पछि म एकदमै फ्रस्ट्रेट भएँ। अब 3 दिन मात्रै टाइम छ मसँग होइन, 3 दिन 4 दिन मात्रै टाइम छ, अब एक सर्ट टाइममा अब मैले कहाँ के गर्ने भन्ने कुरो नलेजै आएन क्या तपाईँको यस्तो।
अनि यति सर्ट टाइममा के गर्ने? अनि हो अनि
अनि पछि तपाईँको सबै टिकटकतिर भिडियोतिर त्यो यता युट्युब खोलेर हेरेँ क्या तपाईँको, अनि कसले उयो प्रोसेस गर्दो रहेछ भन्ने खालको कुरा गरिसकेपछि ठ्याक्क त मैले तपाईँ एउटा नेपालीले अब नेपालीको उ भेट्दा त झन् कति भयो नि त तपाईँको।
युट्युब, हजुर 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 गरिरहेछ। अनि
अनि तपाईँको भिडियोहरू हेर्दै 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 जाँदा तपाईँले धेरै मान्छे ल्याइसक्नु भएको रहेछ क्या त्यो प्रोसेस गरेर।
हजुर।
अनि भिजिट भिसा कसरी प्रोसेस गर्ने, अहिले फ्यामिली भिसा कसरी प्रोसेस गर्ने भन्ने
ल्याएको छ तर भिडियो धेरै चाहिँ पोस्ट भएको छैन होइन, भिडियो चाहिँ गरे।
त्यो भइसकेपछि म ठ्याक्क तपाईँसँग अब जसरी हुन्छ कन्ट्याक्ट गर्छु भन्ने सोच भयो क्या मलाई चाहिँ।
हजुर।
अनि त्यो कन्ट्याक्ट त गर्छु भने न त तपाईँको मसँग वाट्सएप नम्बर कतै देखिन्छ, न मसँग फेसबुकको केही छ है।
केही छैन हो।
म पुरै खोजेँ क्या तपाईँको त्यो युट्युबमा नि कतै लिङ्क राखेको छ कि भनेर खोजेँ, कहीँ भेटिनँ कि।
हजुर। हजुर। ओहो।
पछि एक्कासी मलाई के दिमागमा आयो, ओ बसन्त युट्युब भनेपछि ठ्याक्कै बसन्त सरको यो युट्युब च्यानलमा बसन्त भनिसके राखिसके पछाडि फेसबुकमा पनि केही न केही होला भनेर म फेसबुकमा खोजेँ क्या, ठ्याक्क तपाईँको हो त्यो युट्युबमा हेरिसकेपछि अब फेसबुकमा सर्च गर्दाखेरि ठ्याक्क तपाईँको फेस भेट्यो क्या।
फेसबुक पनि होला, ए फेसबुक भेटाउनु भयो।
अनि मैले तपाईँलाई त्यो राति नै मेसेज गरेर आएको थिएँ होइन, राति मेसेज गरेर आएँ, यस्तो यस्तो प्रब्लम छ, मैले टिकट चाहिँ लिइसक्यो, उहाँ बच्चा र नानीको ल्याउने भनेर।
ए ए
पहिला त्यो प्रोसेस गर्दाखेरि अब त्यस्तो प्रब्लम थिएन, अहिले चाहिँ यो अनलाइन सिस्टम रहेछ, त्यो मलाई थाहा भएन।
हजुर हजुर।
यसको बाटो चाहिँ तपाईँसँग के छ अलिकति नलेज, मलाई अलिकति ह्यान्डओभर गरिदिनु भनेर मैले तपाईँसँग रिक्वेस्ट गरेँ। त्यसको अब त्यो भोलिपल्ट मलाई म्यासेज रिप्लाई आउँछ कि आउँदैन भन्ने कुरामा म यति तनाव थिएँ नि होइन, अब आउँछ कि आउँदैन, यदि नआएको खण्डमा त फेरि मैले अर्को प्रोसेस चाल्नु पऱ्यो नि त, कहाँ के गर्ने होइन, अनि कसलाई भेट्ने, प्लान बी त हेर्नु पऱ्यो फेरि।
हजुर हजुर। प्लान बी गराउनु पर्यो। चाहियो चाहियो।
अनि त्यो सोचेर बसिरहेको थिएँ, ठ्याक्कै बिहान तपाईँको म्यासेज रिप्लाई भएको देखेँ क्या तपाईँको, ओ thank God.
ए सायद मैले यस्तो पनि हुन्छ, त्यतिखेर मैले चाहिँ सर्ट लिस्ट गर्छु, त्यो म्यासेज धेरै आउँछ, हेलो हाई के छ कसो छ धेरै आउँछ, तर म ठिकै मान्छेलाई चाहिएको छ सहयोग भनेपछि उसले त्यही अनुसारको लेख्छ नि, त्यो हेरिसकेपछि तपाईँको म्यासेज चाहिँ सर्ट लिस्टमा भनौँ न, अब तपाईँको म्यासेजमा चाहिँ रिप्लाई गर्नुपर्ने लायककै भएर तपाईँले चाहिँ।
म चाहिँ खोज्छु जसले खोज्यो, रिप्लाई पाइसके पछाडि चाहिँ एकदमै म थ्याङ्कफुलै भनौँ न तपाईँको, एकदमै अब चाहिँ केही हुन्छ भन्ने होपफुल भयो क्या म, होपफुल, म एकदमै होपफुल भयो क्या म त्यसपछि चाहिँ।
हजुर। हल्का हजुर हजुर हजुर
अनि पछाडि यस्तो यस्तो प्रब्लम छ भने तपाईँसँग कन्भर्सेसन सुरु भयो होइन, अनि मैले सबै डकुमेन्टहरू पनि यो खालको भनेर तपाईँसँग सेयर गरिसके पछाडि तपाईँले नि यो खालको प्रोसेसमा जानुपर्छ, यो खालको सबै डकुमेन्टहरू चाहिन्छ भन्ने खालको कुरा गरेपछि बल्ल अनि चाहिँ प्रोसेस तपाईँसँग सुरु।
हजुर हजुर। मलाई याद छ तपाईँ, म चाहिँ अफिसमै थिएँ, कल गर्नुभयो मलाई चाहिँ, अनि मैले चाहिँ अप्लाई गरिसकेँ भिसा, अनि मेरो चाहिँ पैसा पनि काट्यो, फोटो मिलेन भन्ने कुरा गर्नु, अनि फर्स्ट टाइम यस्तो खालको मान्छे भेट, सहयोग गरौँ भन्ने लाग्यो। अब म कति सक्छु के के हुन्छ मलाई थाहा थिएन त्यो, तर जे जति सक्छु जे जति हुन्छ त्यति चाहिँ गरिदिउँ भनेर अनि मैले सायद त्यो रिफन्ड पनि गराइदिएँ होइन। त्यो पैसा चाहिँ 600 रिङ्गेट जुन थियो त्यो पैसा चाहिँ मैले उतिखेरै सर्च गरेर त्यो फाइनल गरेर त्यो त्यहाँको मान्छेसँग कुरा गरेर उतिखेरै उसले पनि राम्रो रेस्पोन्स दियो, अनि यस्तो भयो सबै होइन।
पछि त्यतिखेर पनि भोलिपल्ट नै तपाईँको रिफन्ड त्यो त्यतिखेर
अर्को दिन आयो है, लगभग एक हप्ता भनेको थियो के अरे। यसमा भिसा अप्लाई गर्दाखेरि त्यस्तो प्रब्लम आएन, सायद फोटोमा चाहिँ भयो होइन, नानीको र उहाँ म्याडमको पनि होइन।
थोरै फोटोले गर्दा, फोटोले गर्दा
सुरुमा चाहिँ फोटोले गर्दाखेरि फोटो चाहिँ साह्रै मलेसियामा चाहिँ उ गर्छ, स्ट्रिक्ट छ फोटो, एकदमै गाह्रो।
यसै
एकजना मान्छेले दुईचोटि फोटो खिचेर भएन, धादिङको मान्छे, यो 28 तारिक फ्लाइट छ, अनि कपडा नै चेन्ज गर्न लगाएँ मैले, अर्को कपडा अब त्यहाँ गाउँबाट बजार आएको मान्छेले कपडा किन्यो, अर्को अर्को किनेर लगाएर फोटो खिचाएको, त्यस्तो पनि कन्डिसन आउँछ। अब फोटोमा धेरै स्ट्रिक्ट छ भनौँ न, थोरै ऊ भयो भने लिँदैन।
त्यही सानो प्रब्लम भयो। अरू त जे होस् एकदमै होइन, कति दुःख खेप्नुभयो त्यो त तपाईँको पार्टमा तपाईँसँग छँदैछ होइन, कुन कति हो त्यो
त्यो त्यताको मैले तपाईँहरूको अब हाम्रो पछाडिको चाहिँ स्ट्रगल हामीले चाहिँ के कति गर्छौँ त्यो म र मेरो वाइफ भनौँ न, मेरो वाइफ अनि हामीले चाहिँ कसरी काम गर्छौँ सहयोग गर्दाखेरि भन्ने कुरो त हामीलाई थाहा छ होइन, त्यो कुराहरू। अनि त्यसपछि फ्लाइट चाहिँ राम्रै भयो क्यारे होइन सबै कुराहरू।
फ्लाइट राम्रो
अनि उहाँहरूको चाहिँ होटल बुकिङ पनि हामीले चाहिँ गरेका थियौँ, तर चाहिँ पछि चाहिँ क्यान्सल गरेको, किनकि उहाँहरूको आफ्नै बस्ने ठाउँ यहाँ भएको कारणले फ्लाइट टिकट आफैले बुक गर्नुभएको थियो।
क्यान्सल गरियो।
उहाँको स्पेसल केस चाहिँ के थियो भन्दाखेरि आफैले ट्राई गरेर अप्लाई गरिसकेको थर्ड पार्टी एजेन्सीबाट, त्यो डाइरेक्ट थिएन, अनि उनीहरूले गर्न गर्थ्यो तर ढिलो गर्थ्यो, टाइम लाउँथ्यो उनीहरूले चाहिँ, तर त्यही पनि अलरेडी फेल भइसकेको थियो तपाईँको फोटोहरू त्यो नलिने भइसकेपछि। ए मैले जान्न खोजेको चाहिँ अब अहिलेको कन्डिसन कस्तो छ भन्दाखेरि भिजिट भिसामा आउँदाखेरि स्ट्रिक्ट छ मलेसियामा, जसले पनि मलाई कल गर्छ फर्स्टमा म उनीहरूलाई आफैले रेस्पोन्सिबल भएर जिम्मेवार भएर सबै कुरा गर्ने भन्ने कुरा गर्छु होइन, किनकि म कुनै ट्राभल एजेन्सीको मान्छे होइन, म एउटा सामान्य मान्छे हो जसले चाहिँ अरू मान्छेलाई गाइड गरिदिन्छ मात्रै। मैले भन्ने मेरो काम भनेको गाइड गरिदिने मान्छेहरूलाई चाहिँ कसरी हो भनेर। त्यो गर्ने क्रममा अब अहिले मलेसियामा एकदमै स्ट्रिक्ट छ, किनकि धेरै मान्छेहरू आउँछ यहाँ इलिगल बस्नको लागि, नम्बर एक काम गर्ने भनेर आउँछ, अनि अरू मान्छे कुनै अब आपराधिक मान्छेहरू पनि हुनसक्छ, त्यस्तो ब्याकग्राउन्ड भएको मान्छेहरू पनि। त्यही भएर चाहिँ एउटा तपाईँहरू जस्तो सामान्य मान्छेले हामीले ल्याउँदाखेरि के हुन्छ, एयरपोर्टमा दुःख पाउने हुन्छ होइन, विभिन्न किसिमको, किनकि एउटा कोही मान्छेले नराम्रो काम गरे हुन्छ, त्यसको चाहिँ हामीले पनि भनौँ न त्यसको चाहिँ ऊ भोगिराखेको छौँ समस्याहरू।
असर अरूलाई पर्छ।
सो यो आउने क्रममा कस्तो भयो र उहाँहरूको म्याडम होइन उहाँबाट चाहिँ केही कुराहरू, उहाँलाई कस्तो एक्सपिरियन्स भयो, कसरी आउनुभयो, सुरुमा पहिलेको आउँदा 10 वर्ष अगाडि र अहिले आउँदा नानी भर्खर चाहिँ त्यतिखेर जन्मिएको, भर्खर कति महिनाको थियो होइन, एउटा पासपोर्ट एक्सपायर भइसकेको छ उहाँको होइन। कसैले त्यो मैले पनि एक्सपेक्ट गरेको थिएन, जब भिसा रिजेक्ट भयो ओल्ड पासपोर्ट भनेर माग्छ नि त त्यहाँ, ओल्ड पासपोर्ट कसरी भयो यति सानो नानीको चाहिँ भन्ने कुरा, तर खासमा जन्मिने बित्तिकै काखमै भएर आएको रहेछ। अहिले सेकेन्ड टाइम नानीको है, 10 वर्षपछि फेरि।
हजुर।
सो उहाँहरूको चाहिँ एक्सपिरियन्स कस्तो भयो आउँदाखेरि, अब कस्तो खालको गाह्रो छ, कस्तो खालको सजिलो छ एयरपोर्टको अवस्थाहरू, उहाँहरूकोबाट चाहिँ के कुरा सुनौँ है त। यो अवस्था अलिकति गाह्रो छ पहिलेको भन्दा, पहिले अलिक सजिलो थियो, के कस्तो भयो नि? आउने बेला क्यास लिएर आउनु भएको थियो, गर्नु भएको थिएन नि?
नै क्यास लिएको थिएन। अनि सबै डकुमेन्टहरू चाहिँ उहाँ नेपालको एयरपोर्टमा नै माग्यो होइन। माग्दा जेनजीको आन्दोलनले गर्दा धेरै कैदीहरू छोडेर भागा भएको स्थिति थियो।
अँ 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 हजुर।
अनि त्यहाँ झन्डै नेपालको एयरपोर्टमा तपाईँको आधा घन्टा लगभग 1 घन्टा जति नै सोधपुछ भयो। जहाँ उहाँ मेरो हस्बेन्ड यहाँ हुनुहुन्छ नि त, म त कैदी भएर ऊ भागेर चाहिँ अब उसको परिवारै भगाउनु लाग्यो हो कि जस्तो फिल भयो होला नि त।
अँ पुरै परिवार भाग्न लाग्यो।
अनि त्यही भएर मलाई अनि कति वर्ष भयो उहाँ गएर बस्नुभएको भन्यो। अनि लेटरहरू सबै माग्यो, बेदर्ता छ कि देखि सब लेटरहरू त्यहाँ राखेर उनीहरू त्यो फोटो खिचेर कम्प्युटरमा सेभ गरेर राख्नुभयो।
ए हजुर हजुर
अनि पैसा बोक्नुभएको छ भनेर सोध्नुभयो। अनि छैन भनेको। त्यसपछि अनि तपाईँको उता यहाँ मलेसियाको एकाउन्टको डकुमेन्टहरू देखाउनु पऱ्यो क्या, ब्याङ्क ब्यालेन्सको।
हजुर हजुर। अँ उहाँ हस्बेन्डको है?
अनि हो त्योहरू देखाइस हजुर।
हजुर।
अनि त्यस पछाडि अनि यहाँ आयो। अनि त्यो यति भइसकेपछि मलाई कहाँ डर लाग्यो भने अब उता गइसकेपछि नि अब हामीले त अप्ठ्यारो हुन्छ, अब उतैबाट फर्काउन चान्सेस पनि धेरै छ भनेर झन् डराउनु भयो यहाँबाट।
हजुर। मलेसियामा पनि हो।
अनि त्यसपछि आयौँ। अनि आइसकेपछि पहिला आउँदा मलाई एकदम सजिलो भएको थियो सर, किनभने नानी सानो थियो, नानी सानो थियो, हामीले के यसो सोधपुछ केही पनि भएन तपाईँको।
हजुर हजुर। त्यो बेला केही थिएन। एकदम।
जुन कि अब लाइन बस्दै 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 फिङ्गर प्रिन्ट गरिसकेपछि हामी बाहिर निस्किन्थ्यौँ नि त, त्यो गर्नै परेको थिएन।
हजुर हजुर।
हामी डाइरेक्टली आयो, एउटा गार्डले प्लेनदेखि नै अब बच्चा रहेछ भनेर उहाँहरूकै सहायताले हामी बाहिर निस्किन्थ्यौँ।
केही पनि। हो हो।
यसपालि त लाइन बसेर एक एक चेक गरेर अनि इन्टरभ्यू लियो उहाँ।
अनि चेक गर्छ, एक एक गर्दा हो हो। अनि हो हो।
अनि पहिला मलाई सोध्नुभयो मलेसियामा के
अनि ए मलेसियामा? हजुर। नेपालमा चाहिँ त्यस्तो गाह्रो भएन, सोधपुछ चाहिँ धेरै भयो होइन, त्यसपछि गाह्रो भएन यहाँ चाहिँ।
धेरै भयो, त्यस्तो गाह्रो भएन। अनि यहाँ चाहिँ अब इलिगल बस्नुको लागि आएको हो कि भनेर होला कि, अनि मलाई सोध्यो।
हो हो
अनि मलाई सोधिसकेपछि मैले सबै इन्टरभ्यू दिइसकेपछि अनि अब ठुलो मान्छेले त ढाँट्नु नै सकिन्छ भन्ने भयो होला नि त उनीहरूको दिमागमा।
हो हो हो।
अनि नानीले सोध्यो कि, नानीले सोधेपछि अब मम्मी के काम गर्नुहुन्छ, अनि तिम्रो भाइ बहिनी छ कि छैन भनेर सबै। अनि नानीले सोध्यो कति महिना बस्ने के भन्यो भने बल्ल नानीले भनिसकेपछि चाहिँ उनीहरूको दिमागमा भयो कि यिनीहरू घुम्नै आएको रहेछ भनेर। अनि धन्यवाद, अब तपाईँहरूलाई यति ढाँट्दैन भन्ने उनीहरूको पनि दिमागमा भयो।
हो हो हो। किनकि बच्चाले त ढाँट्दैन भन्ने भयो। हो।
अनि तपाईँहरू घुम्नकै लागि आउनुपर्छ, अहिलेको समय यस्तै छ, अब खासै समस्या नगर्नु, सरी भन्नु।
अनि हजुर।
अनि हस्
अहिले आउँदाखेरि चाहिँ अनिवार्य क्यासको चाहिँ व्यवस्था खासमा यो सधैँभरि हो, तर पहिले चाहिँ कस्तो थियो भन्दाखेरि यदि भिजिटमा आएछ भने हस्बेन्डले नै सबै म्यानेज गर्छ भनेर चाहिँ नल्याउँदा पनि खासै समस्या थिएन, तर अहिलेको उसमा चाहिँ कम्पलसरी गराएको छ अनिवार्य।
हजुर
यदि नानी नभएको भए तपाईँको क्यास चाहिन्थ्यो अलिक क्यास।
चाहिन्न, नानी नभएको भए तपाईँले मलाई यहाँ एयरपोर्टमा निस्किन होइन उतैबाट फर्काउने नै रहेछ उनीहरूले, किनकि आफूसँग क्यास थिएन एक त, अब हामी त यहाँ सबै उहाँले नै गरिहाल्नुहुन्छ भनेर पहिलो ढुक्कले आयौँ नि त।
अँ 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 लामो। हो हो। अँ क्यासले सबै डकुमेन्ट छ भने प्रब्लम भएन, तर अलिकति पनि कुरा मिस भयो अथवा थोरै छ सबै, त्यही पनि मान्छेले कहिले कसो के गर्छ, मिस्टेक गर्छ, बोल्दैन, डराइहाल्छ।
हो
अनि अलिकति भनौँ न त्यो डरायो भने उसले शङ्का गरिहाल्छ, यो मान्छे पक्कै चाहिँ शङ्कास्पद मान्छे छ भनेर उसले नोट लेखिदिन्छ अनि एकैचोटि डिपोर्ट गरिदिन्छ।
हो गरिहाल्छ। अनि नेपालबाट नै एकजना भाइ हुनुहुन्थ्यो, यहीँ मलेसिया नै आउने रहेछ।
हजुर
उहाँ पहिलो पनि यहाँ आएर छुट्टीमा गएर आउनुभएको रहेछ। उहाँले झन् साथ लिइरहेको, उहाँले भन्नुभयो उहाँको हस्बेन्ड बाहिर हुनुहुन्छ, हामी उहाँहरूलाई बाहिर निकाल्नुको लागि भने तपाईँहरू यहाँ बोल्ने कुरै छैन, तपाईँहरू जानुहोस् भनेर राखेर दुई आमा छोरीले मात्रै राखेर पहिला मलाई सोध्नुभयो।
हजुर।
त्यसपछि मलाई सब कुरो सोधिसकेपछि अनि बल्ल नानीले सोधेपछि उनीहरूलाई विश्वास भयो कि घुम्न आएको हो।
ए
अनि पछि सरी, अब तपाईँहरूलाई अहिलेको समय यस्तै छ, त्यही भएर तपाईँहरूले यति समय लिए भनेर।
अहिले एकदमै स्ट्रिक्ट छ है।
अनि
यदि मान्छे म कन्फिडेन्ट छैन, मानौ चाहिँ म चाहिँ भोलि चाहिँ इमिग्रेसनमा डराउँछु होइन, आत्मबल अलिकति छैन ठुलो भनेपछि मान्छे नआए पनि हुन्छ विदेशमा अहिलेको अवस्थामा चाहिँ।
हो हजुर
अब केही समयपछि राम्रो होला, छुट्टै कुरा भयो। अब अहिले लामो समय मलेसियामा कामदार ल्याउन चाहिँ बन्द छ नि त होइन, वर्किङ भिसा नपाउने क्रममा चाहिँ अहिले अझै हुँदा हुँदा थाइल्यान्डबाट मान्छे आउने चाहिँ थुप्रो छन्।
हजुर
मलाई पनि थुप्रो मान्छेले कल गर्छ थाइल्यान्डबाट आउने, अथवा पैसाको त्यो कुरै नगरौँ होइन, कति पैसा चाहिँ दिन्छु भन्छ, त्यो कुराहरू छँदैछ। तर तिनी त्योभन्दा पनि नितान्त चाहिँ घुम्ने योजना बनाएर चाहिँ टुरिस्ट आउनको लागि रोकछेक छैन, सबै ठिक छ, तर चाहिँ बाँकी कुरा कसरी गर्ने, डिल कसरी गर्ने, एयरपोर्टभित्र कसरी कुरा गर्ने, उहाँले भने जस्तै कतिको कन्फिडेन्स छ,
कुरा गर्ने हो, आफूमा कन्फिडेन्ट भएर आउनु, सोधेको प्रश्नको उत्तर आफै सही भन्न सक्नु पऱ्यो।
अनि कहाँ बस्ने, के गर्ने, को छ यहाँ, सबै कुरा प्लान एउटै किसिमले गरेर अनि सबै चिज दिमागमा राखेर आउनुपर्ने हुन्छ। नभए चाहिँ यहाँ अहिले पहिले जस्तो छैन है, पहिले जस्तो छैन, धेरै गाह्रो छ।
पहिले जस्तो छैन। पहिला त हामीलाई त कहाँ भनौँ न, नेपालमा कुनै एउटा ठुलो मान्छे आउँदाखेरि कसरी लाइन साइन बस्नु नपरिकन सट्टले, पहिला त नानी सानो थियो, उहाँहरूले नै ल्याउनु भयो, ल आउनुहोस् तपाईँ त लाइन पनि बस्नु पर्ने, सिधै त उसमा आयो प्रिन्ट गर्ने निस्किहाल्यो। यसपालि त अब
तर मान्छेले एकदमै सजिलो मान्छ। कतिपय मान्छेले चाहिँ मेरो भिडियोहरू हेरेर चाहिँ अप्लाई गर्छ, आफै गर्छ, अनि उसलाई थाहा हुँदैन अनि सिधै आउन खोज्छ।
हजुर
अनि कतिपय डकुमेन्टहरू सानो सानो छुटेको पनि हुनसक्छ, कतिपय मेरो भिडियोमा पनि छुट्या हुन्छ कतिपय कुराहरू चाहिँ।
हजुर
त्यही भएर एउटा जान्ने मान्छे जोसँग चाहिँ त्यसको अनुभव छ त्यो मान्छेसँग सोध्यो भने थाहा हुन्छ नि कसरी के हो भन्ने कुरा, अनि अलिक सजिलो हुन्छ।
हो
तर आफैले गर्दाखेरि पनि थुप्रो चिजहरू, अब मैले चाहिँ खासमा भिसा मैले अप्लाई गरिदिएर अथवा मैले ल्याइदिने भन्ने छँदै छैन, मैले ल्याउँदै ल्याउँदैन मान्छेहरू अथवा भिसा अप्लाई, मैले त सिर्फ मान्छेहरूलाई गाइड गरिदिने अथवा चाहिँ सिकाइदिने, यसो यसो हो, यो यो गर्नुहोस्, यो यो गरेपछि यो हुन्छ होइन भनेर चाहिँ भनिदिने काम हो मेरो।
हजुर गाइड गर्ने
अनि कतिपय मान्छेले चाहिँ पत्याउनुहुन्छ, कतिपयले पत्याउनुहुन्न। थुप्रो मान्छेहरू, कतिपय मान्छे चाहिँ अब भिसा रिजेक्ट हुन्छ, पैसा सबै गरिसकेका हुन्छ, फ्लाइट बुक गरिसकेका हुन्छ, अप्लाई गरेको पैसा पनि फिर्ता आउँदैन 126 रिङ्गेट, अनि थुप्रो चिजहरू यहाँ होटल पनि बुक गरे हुन्छ, अनि लास्टमा चाहिँ उता भिसा पाउँदैन। त्यस्तो पनि मान्छे छन्, अब थरी थरीका मान्छे छन् होइन।
हजुर
त्यही भएर चाहिँ यो बरु यस्तो कन्डिसनमा बरु मलेसिया नआउने, या छ एकदमै राम्रो प्रुफ छ, आफूले चाहिँ देखाउन सक्छ अथवा उनीहरूलाई चाहिँ विश्वास दिलाउन सक्नु पऱ्यो नि त होइन।
हजुर
एयरपोर्टमा चाहिँ अब एयरपोर्टमा त त्यही हो, उनीहरूले धेरै केरकार गर्ने, अपराधी जस्तै गराउने एकछिनमा होइन, अपराधी जस्तै गराउँछ।
अपराधी जस्तै, अपराधी जस्तै
त्यो चाहिँ मैले विभिन्न चाहिँ अनुभव यहाँ आउने मान्छेले चाहिँ दिएको अनुभव चाहिँ मलाई यसै गरी उहाँहरूले भन्नुहुन्छ। उनीहरूले चाहिँ आफ्नो ड्युटी गरिराखेको हो खासमा, त्यो ड्युटी उनीहरूले त्यो निभाउन माथिबाट नै फोर्स आएको हुन्छ कि उनीहरूलाई चाहिँ त्यो गर्नु भनेर, अनि ताकि चाहिँ प्रुफ हुन सकोस् यो मान्छे साँच्चीकै चाहिँ घुम्न जाँदैछ भनेर होइन।
हो घुम्न
ओके, नानीलाई कस्तो लाग्यो मलेसिया? ठिक छ? नानी नबोल्ने रे है, के बोल्ने?
रमाइलो लाग्यो भन्नुहोस्।
नानीलाई कस्तो लाग्यो मलेसिया? नानीको नाम के?
रमाइलो
अनिसा है। अनि कस्तो, कति दिन भयो नि यहाँ? थाहा भएन होइन, कति भयो थाहा भएन।
थ्री
अनि त्यही हो, उहाँ भिसा अप्लाई गर्ने बेला धेरै चाहिँ समस्या भएर अनि त्यो एडिट गरेर रहेछ कानको। अनि मेरो वाइफले ला त्यो सुनको चाहिँ कसरी त्यो निकाल्यो होला, त्यो खासमा त्यो त त्यहीँ लगेर सुनारले नै निकाल्नुपर्छ त्यहाँ, अब त्यो सजिलै निस्किन्न, मलाई त थाहा थिएन, हामीले त नलाउने मान्छे है।
निस्किनु हो।
अनि त्यो कम गाह्रो भयो होला त्यो निकाल्न, नानीको त्यो कानमा लाउने नै निकालेर रहेछ मेरो वाइफले चाहिँ बनिराखेको। अनि अब
होइन, पहिला पासपोर्ट बनाउँदा चाहिँ तपाईँको खोलेर नै बनायौँ होइन, मैले पनि कस्तो भुलिछ कि पहिला त खोलेरै नानी सानै थियो, लगाएको थिएन, त्यो खिचिहालेको थियो।
हजुर हजुर हजुर,
पछि अनि फोटो नै लिएन लिएन भन्नुभयो तपाईँहरू यहाँबाट। अनि त्यसपछि मैले फेरि अनि त्यहाँ त्यो दाइले भन्यो कि पासपोर्टमा हेऱ्यो, ए दाइ दाइ पासपोर्टमा यहाँ कानमा लगाएको छैन, अहिले नानीको फोटोमा कानमा लगाएको छ, यो फाल्नु मिल्दैन एडिट गरेर भनेको, हुन्छ त बहिनी भनेर एकचोटि त्यो एडिट गरेर फ्याँकेपछि बल्ल अनि भयो भन्ने मैले सोधेँ, भयो भन्नुभयो।
ए एडिट गरेको है, ए त्यही हो, यहाँ आउने भेटघाट गर्ने फ्यामिलीसँग, फेरि मजाले जाने फर्किने, खासमा फेरि फेरि आउन सकिन्छ, केही छैन, रेकर्ड राम्रो बन्छ। यहाँ आएर चाहिँ काम गर्न मिल्छ कि मिल्दैन होइन, 1-1.5 लाख 2 लाख दिन्छु पनि भन्छ मान्छेहरूले, त्यो त्यसो कहिले पनि नगर्नु, अथवा त्यो मसँग सोद्धा पनि नसोधे हुन्छ तिनी कुराहरू होइन, त्यो राम्रो काम होइन र भोलि आफै दुःख पाइन्छ यहाँ होइन। र टाइममा चाहिँ टाइम सकियो भने आफै चाहिँ घर फर्किनु होइन। त्यो भयो भने हामी एउटा मान्छेले गर्दाखेरि हजारौँ लाखौँ मान्छेले दुःख पाइराखेको हुन्छ एयरपोर्टमा, के एउटा मान्छे आएर यहाँ इलिगल बसिदिन्छ, त्यसको कारणले हजारौँ मान्छेले दुःख पाउँछ, इमान्दार बन्छ, एकदमै राम्रो बन्छ।
हजुर दुःख पाइरहन्छ। हजुर
अनि हामीले नै चाहिँ आफ्नो फ्यामिलीलाई यहाँ ल्याउँदै इलिगल रूपमा बसाल्दै गऱ्यौँ भने त हाम्रो इमान्दारिता भन्ने नै भएन होइन, र केही पनि भएन।
भएन। हजुर
नानीलाई बोल्न मन लाग्यो अलि, म त फोटोमा आउँदैन भनिराखेँ, नानीले के अरे भिडियोमा म आउँदैन भनिराखेँ होइन।
हो नि
ल ठिक छ, राम्रो लाग्यो तपाईँहरूसँग भेट्दाखेरि। अब चिनजान थिएन, उहाँ कहाँको म कहाँको होइन, केही थाहा छैन। उहाँहरू कहाँ दोलखा भन्नु है, दोलखा है, म दाङको मान्छे हो, अनि म कहाँ बस्छु यति टाढा होइन, उहाँहरू कता बस्नुहुन्छ।
दोलखा। हजुर
एनिवे त्यही पनि एउटा भनौँ न काम गर्ने क्रममा चाहिँ भेटघाट भयो। अन्तिममा केही भन्नु छ सरलाई अथवा केही?
त्यही हो, तपाईँको जति भने पनि कमी चाहिँ कमी नै हुन्छ। एकदमै धेरै धेरै धन्यवाद होइन।
हजुर।
त्यो छोटो समयमा पनि तपाईँले धेरै ठुलो गुण लगाउनु भएको छ क्या। त्यो चाहिँ अब योभन्दा पछाडि अरू कोही व्यक्तिहरू उहाँहरू यो भिडियो देखेर अब कोही सम्पर्कमा फ्यामिली ल्याउन चाहनुहुन्छ भने चाहिँ प्लिज उहाँलाई चाहिँ ट्रस्ट गरेर होइन, मैले जस्तो दुःख चाहिँ जे होस् नपाओस् भन्ने खालको मात्रै हो। किनभने मैले उहाँसँग त्यति ट्रस्ट नगरेको भए अझ धेरै दुःख पाइन्थ्यो कि मैले होइन। छोटो समयमा यति धेरै ठुलो सहयोग गर्नुभयो, यति ठुलो काम गरिदिनु भयो है, त्यसको लागि त मैले जतिसुकै ठुलो धन्यवाद दिए पनि कमी नै हुन्छ उहाँलाई। तैपनि एकदमै thank you so much भन्न चाहन्छु।
ल तपाईँलाई पनि धन्यवाद, केही छैन होइन, विश्वास गर्नुभयो। र सबैले चाहिँ के बुझ्नु होला भन्दाखेरि म कुनै एजेन्सी अथवा एजेन्टको मान्छे होइन, म सामान्य मान्छे हो। म एउटा कम्पनीमा काम गर्छु 9-10 वर्षदेखि चाहिँ, राम्रो एउटा पोजिसन राम्रो कम्पनीमा चाहिँ काम गरिरहेको छु। तर चाहिँ थुप्रो छन् मसँग चाहिँ उहाँ जस्तै चाहिँ मान्छेहरू जसको चाहिँ कामहरू मैले बिग्रेको कामहरू भनौँ न, त्यो सुरुवातदेखि गरेँ भने त बिग्रिने पनि हुँदैन कतिपय कुराहरू त मैले किनकि सुरुदेखि गरेँ भने त मैले त्यही अनुसारको गर्छु। तर कतिपय कस्तो कन्डिसन उहाँले भने जस्तै बिचमा त्यो अड्केको कामहरू, बिग्रेको कामहरू, रोकिएको कामहरू र एकदमै छोटो समयमा प्राय मलाई कन्ट्याक्ट गर्ने मान्छेहरू एक हप्ता जति हुन्छ जब आउनलाई बुकिङ भइसकेको हुन्छ फ्लाइट, अनि केही उपाय लाग्दैन अनि मलाई कन्ट्याक्ट गर्छ। सो मेरो अहिले काम के भइरहेछ भन्दाखेरि अपरझट इमर्जेन्सी भएको मान्छेहरूलाई अथवा अर्जेन्ट परेको मान्छेहरूलाई त्यतिखेर चाहिँ उहाँहरूको चाहिँ कामलाई सल्टाउने एउटा सल्लाहकारको रूपमा चाहिँ मलाई मान्नु होला। म कुनै एजेन्ट होइन, म मेरो एजेन्सी पनि छैन, केही छैन। म सिर्फ एउटा नेपाली भएर नेपालीको लागि चाहिँ सहयोग गर्नको लागि एउटा सल्लाहकार जस्तै मैले सल्लाह दिन्छु उहाँहरूलाई, त्यही नै हो मेरो काम चाहिँ है त। सो त्यसरी लिनु होला। र ठिकै छ, भिडियो लामो भयो होला होइन, मेरो पनि ढिलो भइरहेछ। अब सिङ्गापुरको लागि 1-2 दिनको लागि म जाँदैछु घुम्नको लागि खासमा। र तपाईँहरूले पनि धन्यवाद भिडियो हेर्नु भएको छ है। अनि कस्तो लाग्यो भिडियो चाहिँ हेरेर कमेन्ट गर्नु होला। तपाईँले पनि केही कुरा सोध्नु छ, केही कुरा जान्नु छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ है। त्यसको लागि पैसा पनि लाग्दैन, केही पनि लाग्दैन है त। ओके, हस् त, नमस्ते है त।
ल नमस्ते, धन्यवाद।
ल नमस्ते।